पार्टी एकता गर्दाखेरि गरेका प्रतिबद्धताहरू कार्यान्वयन गरियो भनेदेखि पार्टीको एकता बचाउन सकिन्छ।
तपाईँको पार्टीभित्रको विवादको समाधान कसरी हुन सक्छ र कसरी चाहिँ अब मापदण्ड बनाउनुहुन्छ? अब केपी शर्मा ओली र प्रचण्डको बिचमा एकताको सम्भावना छ? देवेन्द्र पौडेल, तपाईँ एकतावादी नेता।
धन्यवाद ऋषिजी। उपस्थित नेपाली कङ्ग्रेसको तर्फबाट आउनुभएका पार्टीका प्रतिनिधिज्यू, उपस्थित पत्रकार साथीहरू, पूर्ववक्ता साथीहरूले भन्नुभएको विषय पनि ऋषिजीले यहाँ जोड्नुभएको छ। लोकतन्त्र हामी सबैले आन्दोलन गरेर, लडेर, ठुल्ठुला त्याग र बलिदान गरेर ल्याएको लोकतन्त्र हो। लोकतन्त्रलाई कसैले पनि मेट्न, मास्न, प्रयोग गर्न नदिन, प्रतिस्पर्धा गर्न नदिन, कहीँ कतै घुमाएर फिराएर एकदलीयता ल्याउन कसैले पनि चाहेको छैन। दलहरूका आफ्ना आफ्ना दृष्टिकोण, दर्शन छन्। हामी जनताको बिचमा आफ्ना दृष्टिकोण र विचारहरूलाई छलफल गर्न जाउँला। विभिन्न फोरमहरूद्वारा, विधिहरूद्वारा, पद्धतिहरूद्वारा, प्रणालीहरूद्वारा हामी छलफल गरौँला। तर फेरि पनि लोकतन्त्रप्रति हाम्रो निष्ठा, हाम्रो प्रतिबद्धता पूर्ण छ। अब जहाँसम्म चाहिँ तनहुँको घटनामा धेरै प्रवेश गर्न चाहन्न। त्यहाँको स्थानीय प्रशासनले दिएको जानकारी अनुरूप लोकतन्त्रसित सम्बन्धित विषय यो होइन, कर्फ्यूसित सम्बन्धित विषय भएको हुँदाखेरि केही जिगज्याग, केही प्रशासनले बल प्रयोग गरेको कुरा साँचो हो, मैले यति मात्रै सुनेको छु। र सम्बन्धित प्रशासनका प्रतिनिधिहरूले आफ्नो जवाबदेहिता प्रकट गरेका छन्, गर्लान्। आवश्यक पर्यो भनेदेखि भए गरेको के हो, घटना के हो, कुन प्रकृति के हो, कुन प्रसङ्गमा आदरणीय नेता रामचन्द्र पौडेल त्यहाँ पुग्नुभयो, प्रशासनको कर्फ्यू आदि इत्यादिको के थियो भन्ने कुरा सम्बन्धित प्रशासनले त्यहाँ जानकारी दिने कुरा हो। र त्यही कारणले लोकतन्त्र धरापमा पर्यो जस्तो मलाई लाग्दैन। उहाँ लोकतन्त्रको निम्ति लडेको, आन्दोलन गरेको व्यक्तित्व हुनुहुन्छ रामचन्द्र पौडेल। त्यसकारण उहाँले आफ्नो जिल्लामा सबै प्रकारका गतिविधिहरू, कानुनसम्मत प्रकृतिका गतिविधिहरू सबै गर्न छुट छ। उहाँ आबद्ध भएको पार्टीले आफ्नो नेतालाई कुनै पनि प्रकृतिको कार्यक्रममा सहभागी बनाउने, आफ्ना धारणाहरू राख्ने, सुन्ने, सुनाउने सबै प्रकारको अधिकारहरू संविधानले प्रदत्त गरेको छ, कानुनले बन्देज गरेको छैन, त्यो उहाँले पाउनुहुन्छ। हामीले बुझेको चाहिँ कर्फ्यूको प्रसङ्गमा अलिकति बल प्रयोगको कुरा आएको छ। त्यो सम्बन्धित पक्षले बुझ्ने र सम्बन्धित निकायले जवाब दिने कुरा हो। गृह प्रशासनले जवाब देला, त्यहाँको स्थानीय प्रशासनले जवाब देला। त्यही कारणले अरू विषयलाई विषयान्तरतिर गर्न नजाँदा राम्रो हुन्छ। म यति कुरा भनेर म यो विषयमा धेरै प्रवेश गर्न चाहन्न। अब दोस्रो विषय, ऋषिजीले मलाई पार्टीभित्रको कुरा यहाँ उठाउन राख्नुभएको छ। निकै गम्भीर र जटिल मोडमा नेकपाको बैठक गुज्रिएको छ। पत्रकार साथीहरूलाई थाहा छ, कतिपय बेलामा तपाईँहरूले गरेका फोनहरू पनि, भनाइहरू पनि राख्न हामीलाई पनि कहिलेकाहीँ कठिन भएको छ। तर फेरि पनि हामी भन्छौँ, म आफ्नो तर्फबाट यो पार्टी जनताको बिचमा जुन विश्वास, जुन प्रतिबद्धतासहित जनताको बिचमा सार्वजनिक रूपमा नै कसम खाएर गठन भएको थियो, यो पार्टी टुटफुट र विभाजनलाई रोक्नको निम्ति, यसलाई अझ थप सुदृढ गर्नको निम्ति बाँकी रहेका दिनहरू जुन तरलीकृत रूपमा 3 दिन अझै होमवर्क गर्ने भनेका छौँ र बैठकहरू घोषित भएका छन्, ती बैठकहरूमा पार्टीको एकतालाई अक्षुण्ण राख्नको निम्ति हामी हाम्रो तर्फबाट अधिकतम प्रयत्न गर्नेछौँ। र म भन्न चाहन्छु, यो पार्टी टुटाउने फुटाउने कसैलाई पनि छुट छैन। दुवैजना अध्यक्षलाई हामीले भेटेर भनेका छौँ, यो पार्टी तपाईँहरूको आँटले पार्टी एकता भएको, तपाईँहरूको आँटले मात्रै होइन, आम जनताको जगमा उभिएको तपाईँहरूको आँटले एकता भएको। जनताले पार्टी फुटेको चाहेका छैनन्, कार्यकर्ताले पार्टी टुटफुट चाहेका छैनन्। त्यसकारण यो पार्टीलाई एकताबद्ध पार्नु नै आजको आवश्यकता म यहाँहरू समक्ष राख्न चाहन्छु। अब कसरी हुन्छ एकता भन्दाखेरि एकता चाहिँ पार्टीमा गरेका सहमति, प्रस्तुत भएका प्रस्तावहरू, ती प्रस्तावहरूलाई एकले अर्कालाई खारेज गर्ने भनेर होइन, ती प्रस्तावहरूलाई गम्भीरतापूर्वक छलफल चलाएर प्रस्तावहरूमाथि छलफल गरेर हामी निष्कर्षमा पुग्न सक्छौँ र पार्टीको घोषित केन्द्रीय समितिको बैठक हुँदै महाधिवेशनमा ती प्रस्तावहरूलाई लिएर जाने र पार्टीभित्रका निर्णयहरूलाई कार्यान्वयन गरी गइयो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ। यसको निम्ति दुईटा उपायहरू छन्। योभन्दा पहिला बसेको स्थायी समितिको बैठक गरेका निर्णयहरू कार्यान्वयन गरेर हामी एकतालाई जोगाउन सक्छौँ र त्योभन्दा अलिकति पछि फर्किने हो भने एकताको बेलामा गरेका प्रतिबद्धताहरू, पत्रकार साथीहरू म तपाईँलाई भन्न चाहन्छु, एकताको बेलामा गरेका विचारका प्रतिबद्धताहरू, कार्यविभाजनका प्रतिबद्धताहरू, सरकार सञ्चालन गर्दाखेरिका आइपर्ने विषयका प्रतिबद्धताहरू पालना गरियो भनेदेखि एकतालाई जोगाउन सकिन्छ। त्यसकारणले प्रतिवेदनहरूमा जुन विषय उठेको छ, पार्टी एकतादेखि आजका मितिसम्मका कुरा उठिसकेपछि पार्टी एकता गर्दाखेरि गरेका प्रतिबद्धताहरू कार्यान्वयन गरियो भनेदेखि पार्टीको एकता बचाउन सकिन्छ। त्यसकारणले दुवै अध्यक्षले, कमरेड केपी ओली र कमरेड प्रचण्ड अहिले हाम्रो पार्टीका घोषित दुवैजना अध्यक्ष हुनुहुन्छ, दुवै अध्यक्षले उहाँहरू दुवैले सहमति एकता गर्दाखेरि जे गर्नुभएको त्यही सहमतिमा फर्केर भए पनि यो पार्टीको चाहिँ एकतालाई जोगाउनुपर्छ। कार्यविभाजन मिलाएर हुन्छ कि कार्यकाल मिलाएर हुन्छ कि हिजो गरेका विधानका प्रतिवेदनका सरकार सञ्चालन गर्ने, सङ्गठन सञ्चालन गर्ने कतिपय कुराहरूलाई हामीले जे सहमति गरेका थियौँ त्यो सहमतिमा फर्केर हामी गयौँ भनेदेखि पार्टीको एकता बच्न सक्छ। त्यसकारणले दुईटा ठाउँबाट एकता बच्न सक्छ। पहिलो एकता पार्टी एकता गरेका सहमतिलाई इमान्दारितापूर्वक कार्यान्वयन गरेर, दोस्रो पटक चाहिँ स्थायी समितिको बैठकले गरेका निर्णयहरूलाई इमान्दारितापूर्वक पालना गरेर, यी दुईटा भन्दा अर्को केही पनि उपाय छैन। यी दुई ठाउँमा फर्केर हामी यो पार्टीलाई एकताबद्ध गर्न सक्छौँ। र मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि हामी निकै होमवर्कमा छौँ, छलफलमा छौँ र यो पार्टीलाई टुटफुट र विभाजन हुन नदिनको निम्ति निकै सक्रियतापूर्वक हामी भूमिका निर्वाह गर्छौँ र दुवै प्रकारका अतिवाद, दुवैजना अध्यक्षलाई उक्साउने र पार्टी फुट्नको निम्ति वातावरण सिर्जना गर्ने प्रवृत्ति सही छैन। त्यसकारण दुवैजना अध्यक्षलाई वार्तामा ल्याउने, वार्ताभन्दा पनि छलफलमा ल्याउने, दुई पार्टीको बिचमा भएको भए वार्ता हुन्थ्यो, एउटै पार्टीका दुवैजना अध्यक्षहरूलाई छलफलमा ल्याउन वातावरण बनाउने र छलफलको वातावरण बनाएर कमिटीद्वारा निकास दिने कुरा नै अहिलेको निम्ति सही हो। र त्यसकारणले म दृढतापूर्वक धेरै कुरा राख्न चाहन्न, यो राख्न चाहन्छु कि पार्टी एकता आजको आवश्यकता हो। पार्टी एकतालाई जोगाएर पार्टीलाई विधि पद्धति र प्रणाली, एकता मात्रै होइन, विधि पद्धति र प्रणालीमा चलाउने गरी हामीले चाहिँ विगतका सहमति वरिपरि नै फेरि पनि नयाँ सहमति, विगतका सहमतिको जगमा नयाँ सहमति गरियो भनेदेखि हामी पार्टीको एकतालाई जोगाउन सक्छौँ। म यति कुरा राख्दै मेरो आफ्नो समितिको भनाइ अन्त्य गर्न चाहन्छु।
मेरो एउटा ऊ छ, अहिले हरेक जिल्लामा राष्ट्रिय झन्डा लिएर जुन धर्मको नाममा जुन नारा जुलुस चलिरहेछ त्यसको बारेमा के भनाइ छ काठमाडौँ लगायत हरेक जिल्लामा?
धन्यवाद। अब यो लोकतन्त्रको प्रसङ्ग चल्यो, विरोधहरू असहमतिहरू प्रकट गर्न पाइन्छ। सरकारले कोभिडको बेलामा पनि सरकारले गरेको कतिपय निर्णय अनुरूप यस प्रकारका प्रदर्शनहरूलाई रोक लगाएको छैन। त्यसले पनि लोकतन्त्रको भरपुर प्रयोग गर्न पाएको सबैले महसुस गरेका छन्। तर फेरि पनि हामीले ठुल्ठुला आन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरू, अहिले बनाएको कानुन, अहिले बनाएको हामी सबैले बनाएको संविधान र अहिले बनाएको चाहिँ प्रणाली विपरीत अर्को कुनै राज्य प्रणालीको माग गरिएको भनेदेखि त्यो किमार्थ सम्भव छैन। लोकतन्त्रभन्दा अर्को व्यवस्था सम्भावना छैन। यो बात रूपमा हिजो कहीँ कतै जनताको आन्दोलनले तिरस्कृत गरिसकेको प्रणाली ल्याउने कुरा सोचिएको भनेदेखि सम्बन्धित युवा र त्यहाँ सहभागी हुनेहरूलाई हाम्रो अनुरोध छ, यही प्रणालीभित्र बसेर विकल्पको खोजी गरौँ। यो प्रणाली बाहेक अर्को प्रणाली ल्याउने को खोजी गरियो भनेदेखि त्यो सम्भव छैन, त्यो सम्भावना छैन। त्यस कारणले सम्भावना नभएका कुराको चाहिँ खोजी गर्नु राम्रो हुँदैन। म यति टिप्पणी गर्न चाहन्छु। धन्यवाद।
होइन, ठ्याक्क अब मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले अहिले नेपाल कम्युनिस्ट पार्टीलाई एक बनाउन लागेको नेता, अब जुन किसिमको केपी शर्मा ओलीको विकल्पहरू पनि आएको छ, प्रधानमन्त्रीले के भन्नुभएको छ, 4-5वटा विकल्प दिनुभएको छ।
सकियो त अब।
अब प्रधानमन्त्रीलाई तपाईँहरू प्रधानमन्त्री मात्रै बनाएर पार्टी अध्यक्ष माधव कुमार नेपाललाई बनाएर एक व्यक्ति एक पदमा जाने सम्भावना के छ? अब कोही एकताको सूत्र बुँदागत गरेर भन्नुहोस् न, मोडालिटी के हुन्छ?
अब यो प्रश्नै छ। मैले ऋषिजीले धेरै पटक मलाई यहाँ बोलाउनु पनि भएको छ। यो आजको मात्र मेरो मत होइन। पार्टी एकता हुँदाखेरि जुन सहमति दुई पार्टीको बिचमा भएको थियो, दुईजना अध्यक्षले जुन सहमति गर्नुभएको थियो, त्यो सहमति नै वैज्ञानिक र व्यवस्थित थियो। त्यो सहमति कार्यान्वयन भएको भए परिस्थिति चाहिँ यहाँसम्म पुग्ने थिएन। ऋषिजीले राखिसकेपछि म फेरि राख्न चाहन्छु, एक पद एक जिम्मेवारी पार्टीमा बेला बखत छलफल हुने गरेको छ। प्रधानमन्त्री एकजना हुने, अध्यक्ष एकजनाले सञ्चालन गर्ने भयो भने अझै पनि त्यो बिन्दुबाट सहमति खोज्न सकिन्छ। हामी त्यो बारेमा छलफल चलाएका छौँ। त्यसकारणले एउटै प्रकृतिको दुईटाको जिम्मेवारी हुँदा असहजताको महसुस हामीले 2.5 वर्षसम्म निरन्तर झेल्दै आएका छौँ। त्यसको निकास भनेको एकता हुँदाखेरिको सहमतिको पालना, एक व्यक्ति एक जिम्मेवारीको पालना पार्टीमा अगाडि बढाइयो भनेदेखि त्यसलाई फेरि पनि गर्न सकिन्छ र हामी यो 2-3 दिनको छलफलमा त्यही कुरालाई फेरि एकपटक हामी छलफल चलाउँछौँ।
भनेपछि अबको छलफलको विषय भनेको एक व्यक्ति एक पद,
स्वाभाविक रूपमा त्यही एक व्यक्ति एक पदको वरिपरि गयो भनेदेखि समस्या सुल्झिन सक्छ।
समस्या समाधान।
म दृढतापूर्वक त्यही कुरा राख्न चाहन्छु।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने अहिले कुनै पनि योजना होइन।
धन्यवाद। प्रधानमन्त्रीजीले नै निकास दिनुपर्छ। कसैले तपाईँ यहाँबाट हट्नुहोस् भनेर कसैले अहिले भनेको छैन। अस्ति नैको भदौको स्थायी समितिको बैठकमा बरु प्रसङ्गवश अनौपचारिक रूपमा कुरा उठेको, पार्टीले निर्णय गरेको थिएन र अहिले उहाँलाई चाहिँ यो पद छोड्नुहोस् कसैले भनेको छैन। यत्र विषय उठिसकेपछि पार्टीको अध्यक्षको हैसियतले, प्रधानमन्त्रीको हैसियतले पार्टी एकतालाई जोगाउँदै निकास दिने ठाउँमा अलिकति त्यो भूमिका निर्वाह गरेर ढोका खोल्ने ठाउँमा चाहिँ सम्माननीय प्रधानमन्त्री केपीजी हुनुहुन्छ, उहाँले चाहिँ पार्टी एकतालाई बचाउने गरी निकास दिनुपर्छ। म यति भन्न चाहन्छु। धन्यवाद।